कोहलपुर टेलिभिजन प्रस्तुत गर्दछ साहित्य र सिर्जना, साहित्य र सिर्जना।
दर्शकहरू नमस्कार। कार्यक्रम साहित्य र सिर्जनामा सधैँको हप्ता झैँ आजको कार्यक्रम पनि लिएर उपस्थित भइसकेका छौँ। साहित्यका विभिन्न विषयहरूमा हामी कुराकानी गर्दै आएका छौँ, बहस चलाउँदै आएका छौँ र रचनाहरू सुन्दै आएका छौँ। विशेष गरी आज हामी मुक्तक विधामा समर्पित छौँ। त्यसको साथसाथै भाषा साहित्यको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। आजको हाम्रो अतिथि पुष्कर रिजाल हुनुहुन्छ। बागेश्वरी बहुमुखी क्याम्पस कोहलपुरका नेपाली विभागका प्रमुख हुनुहुन्छ पुष्कर रिजाल र मुक्तक, कविता र समालोचना क्षेत्रमा उहाँको कलम निरन्तर चल्दै आएको छ। उहाँका विभिन्न कृतिहरू प्रकाशित भइसकेका छन् र उहाँका कृतिहरूको बारेमा, मुक्तकहरूको बारेमा र भाषा साहित्यको बारेमा यहाँलाई पुष्कर रिजालका कुराहरू सुनाउँदैछौँ।
साहित्य र सिर्जना, साहित्य र सिर्जना।
कोहलपुर टेलिभिजनमा स्वागत छ।
नमस्कार यहाँलाई।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
म प्राध्यापन एउटा मेरो पेसा भइहाल्यो, शिक्षण गर्दैछु र केही साहित्यिक रचनाहरू पुस्तकहरू पढ्दैछु।
बागेश्वरी क्याम्पस नेपाली विभाग प्रमुख हुनुहुन्छ। यो क्याम्पसमा साहित्यिक गतिविधि कतिको हुने गरेको छ?
क्याम्पसमा साहित्यिक गतिविधिहरू बेला बखत हुने गर्छन्। त्यहाँ क्याम्पसमा एउटा बागेश्वरी साहित्य परिषद भन्ने छ, जसको अध्यक्ष म स्वयं छु। त्यहाँ हामीले के गर्यौँ भन्दा साहित्यिक गतिविधिहरूलाई निरन्तरता दिन सकियोस्, त्यसै गरी त्यहाँ रहेका नयाँ नयाँ प्रतिभाहरूलाई प्रस्फुटन गर्न सकियोस् भन्ने उद्देश्यले त्यो समिति गठन गरिएको हो। नेपाली विभागीय प्रमुख त्यहाँ अध्यक्ष रहने र विभिन्न विभागका विभागीय प्रमुखहरू, त्यहाँका सरहरू र त्यहाँ अध्ययनरत विद्यार्थीहरू समेत सहभागी रहने गरी त्यो एउटा समिति बनेको छ। त्यस अन्तर्गत र त्यहाँ विभिन्न कार्यक्रमहरू हुन्छन्, अतिरिक्त क्रियाकलापहरू, ती विभिन्न अवसरमा हामीहरू पूर्णिमा साहित्य प्रतिष्ठानसँग समेत अन्तर समन्वय गरेर हामी कार्यक्रमहरू गरिरहेका छौँ।
पूर्णिमा साहित्य प्रतिष्ठानको उपाध्यक्ष पनि हुनुहुन्छ। विगत लामो समयदेखि यो संस्थासँग आबद्ध हुनुहुन्छ। यो पछिल्लो समय यो संस्थाको गतिविधिको बारेमा छोटो प्रकाश पारिदिनुहोस् न।
यो संस्थाले चाहिँ यस क्षेत्रका साहित्यिक गतिविधिहरूको नेतृत्व गरिराखेको छ। अहिले पछिल्लो समयमा हेर्ने हो भने अब ठुल्ठुला कार्यक्रमहरू, राष्ट्रिय स्तरका कार्यक्रमहरू पनि यसले आयोजना गरेको छ। अझ यसले गर्नुपर्ने कुरा के हो भने यसै क्षेत्रका प्रतिभाहरूलाई अलिक माथिल्लो तहसम्म उठाउने काममा चाहिँ यसले रचनात्मक भूमिका खेल्दै आएको छ। मेरो बुझाइ यही हो।
सुरुमा हामी यहाँका गजलहरू सुन्छौँ। कुनै एउटा गजल
धन्यवाद। यो सिर्जनाका विषयमा छ। कहीँ सिर्जना भई म भुल्ने बनाऊ, कहीँ सिर्जना भई म भुल्ने बनाऊ, कहीँ तिर्सना नै म भुल्ने बनाऊ। ल साथी र साथी छुटे के भयो र, ल साथी र साथी छुटे के भयो र, कहिल्यै मलाई नभुल्ने बनाऊ। कहीँ सिर्जना भई म फुल्ने बनाऊ, कहिल्यै मलाई नभुल्ने बनाऊ। भुली थोर गल्ती नगर्ने त हुन्न, भुली थोर गल्ती नगर्ने त हुन्न, तिमीले त सारा असुल्ने बनाऊ। कहीँ सिर्जना भई म फुल्ने बनाऊ, कहीँ तिर्सना नै म भुल्ने बनाऊ। मिलिँदै झुमे झैँ बगैँचा कुनैमा, मिलिँदै झुमे झैँ बगैँचा कुनैमा, जवानी फुलाई म झुल्ने बनाऊ। कहीँ सिर्जना भई म फुल्ने बनाऊ, कहीँ तिर्सना नै म भुल्ने बनाऊ। तिमी रोशनी हौ,
तिमी रोशनी हौ,
तिमी रोशनी हौ म जुन एउटा, तिमी रोशनी हौ म जुन एउटा, सुतेको निशामा म फुल्ने बनाऊ। कहीँ सिर्जना भई म फुल्ने बनाऊ, कहीँ तिर्सना नै म भुल्ने बनाऊ। आहा आहा पल्लवी त्यो नफुल्ने त हुन्न,
आहा पल्लवी त्यो नफुल्ने त हुन्न,
आहा पल्लवी त्यो नफुल्ने त हुन्न, बनी पुष्प एउटा म फुल्ने बनाऊ। कहीँ सिर्जना भई झुल्ने बनाऊ, कहीँ तिर्सना नै म भुल्ने बनाऊ।
वास्तवमा यो गजलमा पछिल्लो समयमा अलिकति विवाद देखिएको छ नि। गजल बहरबद्ध हुनुपर्छ अथवा गजल वाचनको लागि हुनुपर्छ भने एउटा केही न केही विवाद चाहिँ देखिराखेको छ, एक किसिमको विवाद देखिएको छ।
एक किसिमको विवाद छ।
यसको विषयमा यहाँले केही बोल्न चाहनुहुन्छ कि चाहनुहुन्न?
सकिन्छ गजललाई बहरबद्ध बनाऊ, गेयात्मक बनाऊ, त्यसलाई अझ सङ्गीत पनि भरौँ, खास गजलको पूर्णता त्यहाँनिर भेटिन्छ। तर यो होइन कि बहरबद्ध गजल चाहिँ गजल भयो, तर चाहिँ मुक्त शैलीमा, मुक्त लयात्मक शैलीमा त्यहाँ पनि आक्षरिक लयात्मकता त हुन्छ नै, होइन? त्यसरी लेखिएका गजल गजल होइनन् भन्ने एक किसिमको अति, अनि अर्को किसिमको फेरि त्यो बहरमै लेखेर चाहिँ ठुलो मान्छे भइन्छ जस्तो गर्छन् तिनीहरू भनेर फेरि अर्कोतिरबाट जो मुक्त छन्दमा मुक्त शैलीमा लेख्नेहरूको फेरि।
फेरि एक किसिमको चार्ज, त्यो दोहोरी मलाई त्यति मन पर्दैन। गजलमा जतिसुकै कुरा गरे पनि आक्षरिक लयात्मकता मिल्नै पर्छ, अक्षर गणना र त्यहाँ चाहिँ कमसेकम पनि गजलका आधारभूत संरचनाहरू होइन, शेरहरू, शेर अन्तर्गतका चाहिँ रदिफहरू, काफियाहरू मिल्नै पर्छ होइन। त्यस कारणले यो विवाद भन्दा पनि एउटा बहसको विषय चाहिँ बनेको मलाई लाग्छ।
पछिल्लो समयमा बहसको विषय बनेको विवाद आवश्यक छैन र गजलमा दुवै चिजहरू अटाउन सक्छ। अब जो व्यक्तिले जस्तो आफूलाई इच्छा लाग्छ।
हो,
छन्द कविता लेख्न कहिलेबाट सुरु गर्नुभयो?
लेख्ने काम नै चाहिँ भने मैले अलि पछि नै ब्याचलरतिर पढ्दै गर्दा केही मन्दाक्रान्तामा, केही चाहिँ शार्दुल विक्रीडित छन्दमा चाहिँ कविताहरू, आभ्यासिक कविताहरू लेखेको हुँ। र राम्रा भनिदिनु भयो, खुसी लाग्यो। आभ्यासिक नै छन् भन्नुपर्छ।
यस थुप्रै छन्द कविताहरू लेख्नुभएको छ। हामी कुनै छन्द कविता यहाँको सुन्छौँ।
काली हाम्री कल कल गरी गाउँछिन् गीत नौलो, मेची हेरौँ अतुल गरिमा पूर्व ज्योति सुनौलो। अग्ला मेरा हिमगिरीहरू छोई आकाश भन्छन्, हाम्रा जस्तै छवि र शिर कुन देशमा खैरहन्छन्। राप्ती भेरी लह लह गरा खेतका यी सजाई, ख्याली भैली अनि विविधका चाड मान्छन् रमाई। छुल्दा नौला सुन फलहरू फाँट नै दिव्य नौला, छुल्दा नौला सुन फलहरू फाँट नै दिव्य नौला। खुल्छन् भाग्य विविध विधिका कर्ममै सुनौला। साटु मैले सुख दुःख यिनै देशका सम्पदामा, साटु मैले सुख दुःख यिनै देशका सम्पदामा। देखु नौलो सुखद सपना लेखु नेपालामा।
अहिले पछिल्लो समयमा छन्द कविता विशेष हराउँदै गएको, लोप हुँदै गएको अथवा लेख्नेहरूको सङ्ख्या घट्दै गएको भन्ने कुरा छ नि, यो यहाँलाई कस्तो लाग्छ?
त्यसो होइन, यो छन्द कविताका बारेमा ज्ञान र साधनाको कमी वास्तवमा यो पछिल्लो पुस्तालाई हामीले त्यो ज्ञान दिन सकिरहेका छैनौँ। पछिल्लो समयमा संस्कृत पठन पाठन उच्च शिक्षाका रूपमा संस्कृत विश्वविद्यालयले चाहिँ कायमै राखे पनि अन्य विद्यालय तहमा अथवा विश्वविद्यालय तहमा त्यो खालको वातावरण छैन। त्यसले गर्दाखेरि हाम्रा विद्यार्थीहरू के भइदियो भने त्यो छन्द आफैमा जटिल छ भन्ने एउटा हाउगुजी छ। जटिल छ भने किन दुःख गर्ने,
यो संस्कृत भाषा जति बेला चाहिँ बढी अध्ययन गरिन्थ्यो, सबै सरकारी लेभलका विद्यालयहरूमा पनि पढाइ हुन्थ्यो, त्यति बेला संस्कृतको जति जति प्रयोगमा आउँथ्यो त्यति त्यति छन्द कविताको प्रयोग आएको हो। र अब यो संस्कृत विषय जब जब हट्दै गयो तब छन्द कविता पनि ओझेलमा पर्दै गएको हो कि त्यस्तो त्यही हो कि अरू केही हो?
अलिकति त्यसरी बुझ्नु पर्यो। अब मुक्त कविताहरू लेख्न सजिला छन्, त्यो मिले पनि नमिले पनि एक किसिमले लेख्न सजिला छन्, किनभने त्यसमा धेरै सचेततापूर्वक लेख्नु जरुरी छैन, आवश्यक पनि देखिँदैन। तर एउटा के भने सशक्त कविले लेखेको मुक्त कविता र सिकारु कविले लेखेको मुक्त कविताको चाहिँ उमा फरक पर्छ होइन।
त्यो फरक भइहाल्छ।
त्यो मुक्तमै लेखेको, मुक्त छन्दमै लेखेका कारण कविताको वेट कम हुन्छ अथवा कम ओजिलो हुन्छ भन्ने भन्दा पनि राम्रा कविले राम्ररी साधना गरेर बद्ध छन्दमा लेखेका कविताहरू कहीँ पनि कमजोर देखिएका छन्।
आज मुक्तकमा बढी जोड दिने नै छौँ, त्योभन्दा पहिला यहाँको अझै एउटा हामी छन्द कविता सुन्छौँ।
चमचम कति राम्रो हेर हाम्रो हिमाल, अनि मन मन प्यारो भन्छ प्यारो नेपाल। उपर छ रजतैको, उपर छ रजतैको हार हो वा दिवार, तल तल सुन फुल्ने स्वर्ग झैँ यो अपार। कल कल जलधारा बग्दछन् माथिबाट, मग मग छ सुगन्धी कस्तुरीको सुवास। ढकमक गिरी छोपी फुल्छन् लाली गुराँस, अनि वन वन कोइली गाउँछे गीत खास, बर पिपल छ जोडी हमकने पङ्ख जैले, अनि भन न कसोरी भुल्नु यो देश मैले, अब अरू किन खोजु स्वर्ग मैले धरामा, शत शत जुग रोजु यही म नेपाल आमा, अब अरू किन खोजु स्वर्ग मैले धरामा, शत शत जुग रोजु यही म नेपाल आमा।
बहुत मिठो, बहुत मिठो,
धन्यवाद।
निकै मिठो कविता। वास्तवमा नेपाल स्वर्गभन्दा पनि अझै राम्रो सुन्दर छ। हामी स्वर्ग खोज्नको लागि अरू अन्त जानुपर्ने आवश्यकता छैन। नेपाल नै स्वर्गभन्दा अति उच्च छ भन्ने भावनाको यो कविता निकै मिठो कविता, देशभक्तिपूर्ण कविता। यहाँको कविता सुन्यौँ। आज मैले मुक्तकलाई बढी जोड दिने कुरामा म चाहिँ जाँदैछु। कसैले मुक्तकको परिभाषा भनेर भन्न चाह्यो भने अथवा सोध्यो भने यसलाई कसरी दिन सकिन्छ?
मुक्तक वास्तवमा कविताको एउटा ज्यादै लोकप्रिय विधा हो। छोटो छरितो हुनु र थोरैमा सिङ्गो भाव प्रस्तुत गर्नु मुक्तकको मुख्य विशेषता हो। र मुक्तकका विभिन्न शैलीहरू छन्, त्यसमध्ये चार आरापे जसलाई हामी रुवाई शैली भन्छौँ, रुवैया, त्यो शैलीका मुक्तकहरू अझ बढी लोकप्रिय छन्। छोटो हुनु, आफैमा एउटा कुनै विशेष मुक्त किसिमको भाव चट्ट प्रस्तुत गरिदिनु, पाठकका हृदयलाई टक्क छुने किसिमले प्रस्तुत गर्नु मुक्तको विशेषता हो। र यसलाई विविध विषयवस्तु विविध सन्दर्भमा लेख्न सकिन्छ। त्यसअनुसार यसमा विविध रसहरू पनि हुन सक्छन्, तर रसको परिपाकको अवस्था चाहिँ मुक्तकमा हुँदैन, किनभने यसमा आफैमा भावको एउटा क्षणिक झिल्का चट्ट प्रस्तुत गर्नु गरिन्छ।
यहाँको मुक्तक हामी सुन्छौँ।
दोष देख्नुहुन्छ भान्से र तरकारीमा, कहिले पस्नु भएको छ र करेसाबारीमा।
कहिले बस्नु भएको छ र करेसाबारीमा?
दोष देख्नुहुन्छ भान्से र तरकारीमा, कहिले पस्नु भएको छ र करेसाबारीमा। आकाश र पाताल हुन्छ भन्नु र गर्नुमा,
आकाश र पाताल हुन्छ भन्नु र गर्नुमा
आकाश र पाताल हुन्छ भन्नु र गर्नुमा, फरक छ हजुर निजी र सरकारीमा।
फरक छ हजुर निजी र सरकारीमा। निकै निकै मिठो मुक्तक सुन्यौँ हामीले यहाँको।
भुटिट्याउको इन्टरभ्यू छ अखबारमा,
त्यहाँको इन्टरभ्यू छ अखबारमा।
भुटिट्याउको इन्टरभ्यू छ अखबारमा, उसकै खुट्टीमा अडेका रहेछौ यो संसारमा। भुटिट्याउको इन्टरभ्यू छ अखबारमा, उसकै खुट्टीमा अडेका रहेछौ यो संसारमा। आकाश खस्थ्यो, आकाश खस्थ्यो र धरती फाट्न सक्थ्यो,
आकाश खस्थ्यो र धरती फाट्न सक्थ्यो।
आकाश खस्थ्यो र धरती फाट्न सक्थ्यो, ठुला अक्षरमा यिनै कुरा छन् सारमा।
ठुला अक्षरमा।
भुटिट्याउको इन्टरभ्यू छ अखबारमा, उसकै खुट्टीमा अडेका रहेछौ यो संसार।
मुक्तकको अवस्था के छ त नेपाली साहित्यमा? मुक्तकको स्थान कहाँ छ?
नेपाली साहित्यमा खासमा मुक्तकको विकासलाई हेर्ने भने एउटा पुरानै इतिहास छ र अहिले पछिल्लो समयमा पनि सशक्त मुक्तकारहरू देशैभरि छरिएर रहेका छन्। तर कुरा कस्तो हुँदो रहेछ भने बेला बखत एउटा युगले एउटा साहित्यको माग गर्दो रहेछ। कुनै जमाना थियो जति बेला महाकाव्यलाई सर्वोत्तम विधा र सबैले चाहिँ साधना गर्नुपर्ने विधाका रूपमा हेरिन्थ्यो। त्यसपछि खण्डकाव्यहरू आए र अहिले पछिल्लो समयमा गजल र आख्यान विधाले अलि खास वाहवाही र चाहिँ देशमा अलि ठुलो मिडियाको ठाउँमा स्थान पाउने अथवा चाहिँ धेरै साहित्यकारहरूमाझ ठाउँ पाउने परिस्थिति भएको छ। कुनै पनि साहित्य आफैमा चाहिँ त्यो कमजोर वा सशक्त भन्ने हुँदैन। विधागत रूपमा कुन साहित्यकारले कुन साहित्यिक रचनामा आफ्नो प्रभुत्व देखाउन सक्यो अथवा चाहिँ आफ्नो चाहिँ दक्षता देखाउन सक्यो भन्ने कुराहरू साहित्यकार अनुसार फरक पर्ने कुरा हो, विषय हो। तर जमानामा मुक्तकहरू लेख्ने भूपी शेरचनका मुक्तकहरू पढौँ हामीले, ती ज्यादै सशक्त र बुलन्द छन्। भूपी शेरचन एक किसिमले नेपालको एउटा युगलाई हाँक्ने मुक्त शैलीका लेखक हुन्। त्यस्तै गरेर पछिल्लो समयमा नेपालमा थुप्रै मुक्तकारहरूले मुक्तकहरू साधना गर्दै आउनुभएको छ। कतिपय ती पुस्तकाकार रूपमा पनि प्रकाशित भएका छन्, कतिपय नछापिएका मुक्तक पुस्तकाकार रचनामा आएका मुक्तकभन्दा पनि अझै सशक्त पनि छन्। हामीले त्यसरी
मुक्तकको स्थान आफ्नो ठाउँमा गर्विलो छ।
गर्विलो छ।
मुक्तक नेपाली साहित्यमा एउटा ओजिलो विधाको रूपमा चाहिँ रहेको छ। यहाँको कुनै मुक्तक पुनः सुन्छौँ हामी।
उसलाई दरबार मलाई पालको कुरा छ, तिमीलाई त आउने सालको कुरा छ। सरकारी इमर्जेन्सी मिटिङहरूमा त,
सरकारी इमर्जेन्सी मिटिङहरूमा त
सरकारी इमर्जेन्सी मिटिङहरूमा त निर्माया माकु रिजालको कुरा छ। उसलाई दरबार मलाई पालको कुरा छ, तिमीलाई त आउने साल।
यो मुक्तकमा संरचनात्मक पक्ष कुनै त्यस्तो हुन्छ कि हुन्न? चारवटा हरफमध्ये प्रत्येक हरफले कुनै कुनै त्यो केही भन्न खोजेको अथवा उठान गर्ने, त्यस पछाडि लास्टमा चाहिँ अन्तिममा गएर चाहिँ कन्क्लुजन दिने अथवा निष्कर्ष दिने त्यस्तो केही हुन्छ मुक्तकमा?
हुन्छ। यो मुक्तकको आफ्नो संरचना कस्तो हुन्छ भने मुक्तक छोटोमा धेरै भनिनुपर्ने विषय भएका कारण सुरुमा केही यस्ता समस्याहरू अथवा केही यस्ता प्रश्नहरू, बहसका विषयहरू उठाइन्छ र ती विषयहरूलाई दोस्रो पङ्क्ति अथवा तेस्रो पङ्क्तिमा चाहिँ एक किसिमले व्याख्या गरिन्छ अथवा चिनाउने कोसिस गरिन्छ र अन्तिममा चाहिँ व्यङ्ग्य गर्नुपर्ने हो कि कुनै निष्कर्ष दिनुपर्ने हो कि तर्क दिनुपर्ने हो कि त्यो दिइन्छ। र भर्सक यो रुवाई शैलीका मुक्तकहरूमा अन्त्यानुप्रासको चाहिँ एक किसिमको योजना स्वतः स्वाभाविक रूपमा अथवा चाहिँ सचेत रूपमा चाहिँ गर्नु उपयुक्त मानिन्छ।
पुनः मुक्तक सुन्छौँ हामी।
त्यही लाहुरे अहिले नेता बनेछ, पहिले उता थियो अहिले यता बनेछ। त्यही लाहुरे अहिले नेता बनेछ, त्यही लाहुरे अहिले नेता बनेछ, पहिले उता थियो अहिले यता बनेछ। सडक छाप थियो बरा, सडक छाप थियो बरा, चोर थियो जेलमा पर्थ्यो,
सडक साफ थियो बरा, चोर थियो जेलमा पर्थ्यो।
चोर थियो जेलमा पर्थ्यो, अहिले उसैको अरबौँको जेठा बनेछ। त्यही लाहुरे अहिले नेता बनेछ, पहिले उता थियो अहिले यता बनेछ। खासमा यो अवसरवादी
निकै निकै व्यङ्ग्य छ यसमा अवसरवादी नेताहरूको बारेमा र पछिल्लो समयमा देखिएको यो राजनीतिमा देखिएको विकृतिको बारेमा यहाँले चाहिँ लेख्नुभएको छ मुक्तकमा। यो मुक्तक लेख्ने क्रममा कतिपय मुक्तकारहरूले गजलमा लेखिएका जुन गजलको चार लाइनलाई आरम्भिक शेरहरूलाई नै मुक्तक मानेर चाहिँ लेख्दै आएको देखिएको छ।
आरम्भिक शेरहरूलाई
त्यसलाई सुरुमा गजल लेख्यो र गजलका चारवटा लाइनलाई मुक्तक भनेर चाहिँ त्यसरी छपाउँदै आएको पनि भेटिएको छ। यो के आफैमा चाहिँ राम्रो अथवा नराम्रो, त्यो मुक्तक बन्यो अथवा बनेन चाहिँ त्यस्तालाई मुक्तक मान्ने अथवा नमान्ने, के छ यहाँको विचार?
अब सरस्वती संरचनागत रूपमा हेर्दाखेरि गजलका सुरुका चार पङ्क्तिलाई मुक्तकका रूपमा त्यो आफैमा पूर्ण छ भने मुक्तकका रूपमा कतिपय सन्दर्भमा स्वीकार्न सकिने अवस्थाहरू हुन्छ। तर कुरा के हो भने तल पछाडि अरू पङ्क्तिहरू जोडेर गजल बनाइराखेको छ, तर अपूर्ण ती चारवटा पङ्क्ति मात्रै प्रस्तुत गरेर मैले मुक्तक बनाएँ भनेर कसैले ठुलो छाती बनाएर बोल्नु त्यो उपयुक्त होइन। किनभने मुक्तकको हजुरले पनि अगाडि कुरा गर्नुभयो, सुरुमा समस्याको उठान, त्यसपछि समस्याको विस्तार अथवा व्याख्या अथवा प्रस्तुति र पछि चाहिँ त्यसको एउटा निष्कर्ष, त्यो किसिमको हुनुपर्छ मुक्तकमा। यदि त्यो किसिमको संरचनामा गजलका सुरुका आरम्भिक चार पङ्क्तिहरू, दुई शेर अन्तर्गतका चार पङ्क्तिहरू आएका छन् भने त्यसलाई मुक्तकका रूपमा त्यो चार पङ्क्ति मात्रैकालाई चाहिँ मुक्तकका रूपमा कसैले प्रस्तुत गरेछ भने केही झुक्किने स्थिति अथवा चाहिँ मुक्तकै रूपमा पनि स्वीकार्न सकिने स्थिति चाहिँ बन्न सक्छ। तर पछाडिपट्टि अरू पङ्क्तिहरू पनि छन्, तर अगाडिका चारवटालाई छुट्याएर छुट्टै मुक्तक, फेरि ती चारवटा जोडेर छुट्टै गजल बनाए भन्दाखेरि त्यो विधागत अलमल चाहिँ देख्न सकिन्छ।
पुनः हामी मुक्तक सुन्छौँ।
जुलाहाको चर्खा जस्तो हुन्छ जीवन, हिउँद र बर्खा जस्तो हुन्छ जीवन। हिउँद जस्तो पनि हुँदैन, बर्खा जस्तो मात्रै पनि हुँदैन। जुलाहाको चर्खा जस्तो हुन्छ जीवन, हिउँद र बर्खा जस्तो हुन्छ जीवन। वेदनाको सुर हाली सारङ्गीमा गाइएको गाइने दाईको पर्खा जस्तो हुन्छ जीवन। जुलाहाको चर्खा जस्तो हुन्छ जीवन, हिउँद र बर्खा जस्तो हुन्छ जीवन।
निकै निकै मिठो जीवन र जगतसँग सम्बन्धित यो मुक्तक रहेको छ। पछिल्लो समयमा भाषासँग सम्बन्धित केही समस्याहरू पनि देखिएको छ। व्याकरणिक रूपमा भाषाका चाहिँ बहस निकै चर्को रूपमा चल्दै आयो। यहाँ नेपाली भाषासँग सम्बन्धित नेपाली भाषाको शिक्षण गर्नुहुन्छ, यो के छ? यो जुन बहस आवश्यक थियो अथवा थिएन, यसको विषयमा केही प्रकाश पारिदिनुहोस् न।
धन्यवाद सर। यो खास नेपाली भाषाको मानक रूप कुन हो भन्ने विषयमा पछिल्लो समयमा, पछिल्लो भनौँ 4-5 वर्षदेखि नेपाली भाषा साहित्य र व्याकरण
यहाँ त बाँके जिल्लाको अध्यक्ष पनि त हुनुहुन्छ नि यो समितिको, होइन र?
हो, मानक नेपाली भाषा अन्तर्राष्ट्रिय सञ्जाल भन्ने एउटा अन्तर्राष्ट्रिय अभियान छ। त्यो सञ्जालले देशैभरि विभिन्न किसिमका सङ्गठनहरू बनाउने र त्यो मानक नेपाली भाषाको स्वरूप के हो, अब कस्ता कस्ता समस्याहरू आए, अब ती समस्याहरूको निरूपण कसरी गर्नुपर्छ भन्ने किसिमको एउटा बहसलाई अलि सार्वजनिक र अलिकति प्रकाश पार्ने काम चाहिँ त्यो अभियानले गरेको छ। खासमा चाहिँ नेपाली भाषा मात्रै होइन, कुनै पनि संसारका भाषाहरू स्वाभाविक रूपमा परिवर्तनशील छन्। भाषामा परिवर्तन यो स्वाभाविक उसको विशेषता हो, नियम पनि हो। तर नेपाली भाषाका सन्दर्भमा केही समयदेखि कस्तो भइदियो भने उच्च माध्यमिक तहको पाठ्यक्रम, स्नातक तहका पाठ्यक्रमहरूमा केही त्यो स्वाभाविक थियो वा केही समयपछि गर्नुपर्ने थियो, त्यो बहसको विषय रहला, केही नयाँ किसिमका वर्णविन्यासगत स्वरूपहरू देखा ती केही स्वीकारिए र केही चाहिँ स्वीकार्न नसकिने किसिमका पनि देखिए। अनि ती स्वीकार्न नसकिएका विषयहरूमाथि व्यापक किसिमका टीका टिप्पणी भए र त्यसको दोहोरी किसिमको हाम्रोभन्दा पनि अझ उच्च तहका भाषाका अध्येता अनुसन्धाताहरूमा चाहिँ दोहोरी किसिमको चल्यो। अब त्यो दोहोरी गरिनु पर्थ्यो वा बहस गरिनु पर्थ्यो भन्ने कुरा त हामीले सामान्यतया बुझ्ने कुरा हो, होइन?
कति यो भाषामा जुगाको लडाइँ त होइन?
कतिपय सन्दर्भमा यो किसिमको आरोप हजुरबाट मात्रै होइन, यस्तै किसिमको आरोप मैले अन्त पनि सुनेको छु। तर यो जुगाको लडाइँ मात्रै भन्दा पनि भाषाका बारेमा विद्वानहरूले राखेको चासो हो भन्ने रूपमा मैले बुझेको छु। कसैलाई आफूले राखेका विचारहरू ठिक छन् भनिनु चाहिँ त्यतिसम्म छुट्छ, होइन? त्यो ठिक छन् वा छैनन् भन्ने मासले कसरी बताउँछ भन्ने कुरा पछि बहसपछि देखा पर्ने कुरा हो। कतिपय विवादहरू विवादकै रूपमा मात्रै ल्याउन खोजिएका हुन् वा चाहिँ सही छन् भन्ने कुरा हामी सप्रमाण यी कुरा चाहिँ सहज गर्नुपर्छ भन्ने किसिमले चाहिँ एउटा अभियान चलाएका छौँ। एक किसिमले हेर्दाखेरि त्यो जुङ्गाको लडाइँ जस्तो देखिए पनि वास्तवमा त्यो विद्वानहरूले भाषाका बारेमा राखेको चासो हो भन्ने रूपमा हामीले हेर्नुपर्छ। पहिलेका कुराहरू जुन तपाईँ हामीले पढेर आयौँ ती कुराहरूमा देखिएका कतिपय छपाईगत समस्याहरू, कतिपय भाषाका परिवर्तनले स्वीकारेका नियमहरूलाई चाहिँ व्यवस्थित गरौँ भन्ने सन्दर्भमा बिचमा ती भाषामा केही रूपहरू देखा परे, मैले जुन स्वरूपहरूमा परिवर्तन आए भनेर भने खुट्टा काट्ने स्थिति, हलन्त अजन्तका स्थितिहरू, त्यो पदयोग पदवियोगका कतिपय कुराहरू, ती कतिपय कुराहरू हुँदाहुँदै यति धेरै उग्र भएर आए कि तपाईँ हामीले हेर्दाखेरि पनि यो के बनेको भनेर चाहिँ प्रश्न गर्नुपर्ने परिस्थिति आए।
पछिल्लो समयमा यो क्षेत्रमा यो समालोचनाको अवस्था के छ? समालोचना राम्रा राम्रा कृतिहरूको समालोचना हुन नसकेको, त्यसले गर्दा नै विशेष गरी पश्चिमका यो साहित्यकारहरूका कृतिहरूले स्थान नपाएको भन्ने चाहिँ गुनासो रहँदै आएको छ। के छ यहाँको विचार यसमा?
ठिकै हो, समालोचनाको काम वास्तवमा रचनाहरूलाई उज्ल्याउनु हो। रचनामा रहेका केही कमी कमजोरी, केही सबल पक्ष, रचना आफैमा चाहिँ रचना हो, त्यस कारण त्यसमा राम्रा कुरा पनि हुन्छन्, नराम्रा कुरा पनि हुन्छन् र अझै साहित्यकारले त राम्रै गर्छु भनेर चाहिँ लेखिरहेको हुन्छ। त्यसलाई प्रेरणा मिलोस् र त्यसका सैद्धान्तिक कतिपय कुराहरू, विधागत कतिपय कुराहरूमा अझ ऊ चाहिँ स्पष्ट होस् भन्नका लागि समालोचकहरूले समीक्षा गरिदिनु र समालोचना गरिदिनु आफैमा त्यो राम्रो कर्म हो, काम हो।
साहित्य र सिर्जना।
हामी कोलपुर टेलिभिजनको साहित्य र सिर्जना कार्यक्रममा छौँ। यहाँ पुष्कर रिजाल आजको हाम्रो अतिथि हुनुहुन्छ। भर्खरका सिकारुहरूले कृति निकाल्न चाहिँ छिटोभन्दा छिटो कृति निकालेर चर्चामा आउन खोजिराखेको अवस्था देखिन्छ। त्यो गर्दा राम्रो अथवा नराम्रो के छ? के नगर्नको लागि अथवा के गर्नको लागि सुझाव दिनुहुन्छ?
यस्तो हो, कृति छपाउने एउटा हतार उमेरले पनि गर्छ र त्यसले एउटा सुरुमा छपाइहाल्यो भने एउटा इतिहास पनि बनाउँछ भन्ने मान्छेको बुझाइ हुन्छ कतिपयको, होइन? तर त्यसो गर्नुभन्दा चाहिँ राम्रो रचना ठिक छ, छिटै छपाउँ केही फरक पर्दैन, हतारिएरै छपाउँ केही फरक पर्दैन, तर त्यो राम्रो चाहिँ छपाउँ, गुणस्तरीय छपाउँ भन्ने हो। तर हतारको नाममा चाहिँ जस्तो पायो त्यस्तैलाई रचना भनेर कतिपय सन्दर्भमा विधागत सचेतनता नै नभएको गजल भनेर लेखिराखेको हुन्छ, त्यो गजलको संरचना कुनै मिल्दैन। कविता भनेर छपाइराखेको छु, मेरो कविता भयो कि भएन ल बुझिदिनु होला भनेर उही वाचन गर्ने बेला बल्ल हामीलाई चाहिँ त्यो जो बसिराखेको हुन्छ उसलाई चाहिँ भनेर चाहिँ सुनाउने, त्यो कविता भयो कि भएन, कस्तो भयो भने कविता हुन्छ भनेर बरु अलिकति बुझेर, होइन, त्यस्ता फ्लोरहरूमा आउँदाखेरि उहाँहरूको त्यो आत्मबल पनि बढ्ने र चाहिँ त्यसले स्तर पनि गुणस्तर पनि चाहिँ कायम गर्ने हुन्छ जस्तो मलाई लाग्छ।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। हामी छुट्टिनुभन्दा पहिला यहाँको रचना सुन्छौँ, यहाँको मुक्तक सुन्छौँ।
आमाको त्यो पछ्यौरी सल भइसक्यो, रक्सी पनि आज भोलि जल भइसक्यो,
आमाको त्यो पछ्यौरी सल भइसक्यो, रक्सी पनि आजभोलि जल भइसक्यो।
रक्सी पनि आज भोलि जल भइसक्यो। हजुरबाले हजुरबाले गीता पाठ गर्ने पूजा चौकी,
हजुरबाले गीता पाठ गर्ने पूजा चौकी,
आजभोलि हाम्रो डाइनिङ हल भइसक्यो।
आजभोलि हाम्रो डाइनिङ हल भइसक्यो। निकै मिठो मुक्तक छ। हामीलाई यति बेलासम्म समय दिनुभयो, यहाँको व्यस्त समय हामीले लिन पायौँ, यसको लागि कोहलपुर टेलिभिजन परिवार र यहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई, कोहलपुर टेलिभिजन परिवारलाई समेत साहित्य सिर्जना मार्फत मेरा दुई चारवटा कुराहरू यति धेरै दर्शकहरूका सामु प्रस्तुत गर्ने अवसर दिनुभयो, यसका लागि यहाँलाई विशेष धन्यवाद दिँदै र प्राविधिक भाइ दिपेन्द्रजीलाई पनि विशेष विशेष धन्यवाद। र यस अवसरमा यहाँ समूह कुनै मैले राख्ने क्रममा कुनै त्रुटि भएको रहेछ भने पनि हाम्रा सचेत पाठकहरूले त्यसलाई सच्याएर बुझिदिनुहुनेछ भन्दै यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
साहित्य र सिर्जना, साहित्य र सिर्जना।
दर्शकहरू, आजको हाम्रो कार्यक्रमका अतिथि हुनुहुन्थ्यो पुष्कर रिजाल। उहाँको कुरा कस्तो लाग्यो, मुक्तकसँग सम्बन्धित उहाँको विचारहरू कस्तो लाग्यो, विशेष गरी नेपाली भाषा साहित्यमा उहाँले दिनुभएका विचारहरू यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। आजको यस कार्यक्रमबाट क्यामेराम्यान दिपेन्द्र शाहीका साथमा म महानन्द ढकाललाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।
साहित्य र सिर्जना, साहित्य र सिर्जना।